हर्क साम्पाङजीसँग चाहिँ अब जुन हिसाबले यायोख्य समाज र यतापट्टि किराँतको चाहिँ हैन अथवा चुम्लुङ समुदायको बिचमा उहाँले एउटा कोअर्डिनेसन गर्न खोज्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
घटना के छ भन्दाखेरि विशेष गरेर त्यहाँ चाहिँ विजयपुर क्षेत्र लिम्बूको जानेर राजाहरू राजदरबार क्षेत्र हो, त्यहाँनिर चाहिँ राईका केही साथीहरूले गएर चिन्डो गाडिदियो भन्ने खालको चाहिँ आरोप थियो होइन। अब हर्क साम्पाङलाई के भनेको थियो भन्दाखेरि त्यो चिन्डोलाई निकालेर हर्क साम्पाङ आफैले माफी माग्नुपर्छ लिम्बू समुदायप्रति, अनि मात्रै कुरो मिल्छ भन्दै गर्दा हर्क साम्पाङले दुईटै पक्षलाई राखेर समझदारी गर्न खोज्दाखेरि रातारात चिन्डो तपाईँको चाहिँ उखलेर फालिदिने काम गरियो। हेर्नुहोस् त, तपाईँले भिडियो देख्नुभयो होला।
देखेँ हजुर,
यसले दुईटा समुदायको बिचमा मिलिमतो होस् भन्ने नचाहेको अवस्था हो।
देख्न त देखेँ। म तपाईँलाई के भन्न चाहन्छु भने मैले फोटो देखेँ हजुर, भिडियो चाहिँ देखिनँ।
हजुर हो,
अब तपाईँको त्यो फ्यालेकै भिडियो देख्न पाए यति बेला अपराधीलाई समाउन पाइसक्थ्यो नि, प्रहरीले कारवाही गरिसक्यो थियो।
सजिलो हुन्थ्यो
फोटो चाहिँ देखियो हामीले फ्यालेको, लडेको चाहिँ देखियो।
एकदमै, त्यो लडाको अवस्थामा देखियो। हो,
तर तपाईँको यो कसैको आस्थामाथि तपाईँको यो कसले षड्यन्त्र गरिरहेको छ भन्ने कुरा आयो कि यहाँ। तपाईँको राई लिम्बूहरूको बिचमा कसले फाटो ल्याउन खोजिराखेको छ। अब यति बेला त हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ, उहाँ अगाडि बढिराखेका छन्।
हजुर हजुर,
अब सबै राई लिम्बू मगर तामाङ भनौँ न, यो गुरुङ शेर्पा अब सबै मिल्दै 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 श्रम संस्कृति पार्टीमा छिरिराखेको छ। भोलि ठुलो शक्ति बन्छ भन्ने धेरैले विश्वास गरेका छन्, बुझिसके पनि छन्। त्यसै कारण अब तपाईँको त्यो राई लिम्बूमा विवाद फाटो ल्याइदिन पायो भने त, लिम्बूहरूलाई भड्काइदिन पायो भने त भोट कम आउने भयो नि त। भोलि स्थानीयको चुनाव हुँदैछ, भोलि अरू अरू चुनाव हुँदैछ।
एकदम हो, हजुर हजुर,
अब लिम्बूलाई भड्काइदिन पायो भने श्रम संस्कृति पार्टी गिर्छ कि अलि ऊ हुन्छ कि भन्ने तरिकाले तपाईँको
ए विपक्षीहरू लाग्दैछन् उसो भए अब।
यहाँ षड्यन्त्रकारी लाग्दैछ। त्यो षड्यन्त्रकारी चाहिँ पत्ता लगाउन पर्यो हामीले, हर्क साम्पाङले पत्ता लगाउनु पर्यो। नत्र भने तपाईँको यो मिल्दै मिल्दै थियो, गफ भइरहेको थियो, वार्ता भइरहेको थियो, यो बिचा कसले गरेर रातिमा निकाल्यो त?
एकदम हो।
रातिमा लगेर निकालेर किन फ्यालियो?
हो,
यो त तपाईँको आफ्नो आस्था मनमाथि तपाईँको प्रहार गरे भएन र राति हाने जस्तो भएन
ए भनेपछि अब राई लिम्बू मिल्ने भयो भन्ने हिसाबले त्यो चाहिँ गएर रातारात तपाईँको त्यहाँनिर बदमासी गरिदियो।
हो। तपाईँको बदमास गरे यहाँ पटक पटक तपाईँको यो लिम्बूलाई छुट्टै देश दिन्छु भनेर भने नि त नेपालमा।
एकदम लिम्बुवान घोषणा गर्ने भने आज।
राज्य छुट्टै दिन्छु भनेको छ, लालिपप खुवा छ। त्यही भएर लिम्बू कतिपय दाजुभाइहरू एक करोडको लेडो एक करोड ढिपीमा राज्य पाइन्छ क्या छुट्टै भन्ने लोभमा। अब श्रम संस्कृति पार्टी तपाईँको भोलि नेपालै हाम्रो बनाउँछ, त्यो एउटा छोटो यत्रो यत्रो टुक्रो पाएर के हुन्छ?
हजुर हजुर हो।
त्यो पाउने पनि होइन, लालिपप खुवाइदियो। कति राजसभाको तपाईँको सांसदले पनि त्यो लालिपप खुवाउने गरी पराग चाहिँ गरे बाँडिदिया छ।
तर हजुर हजुर
तर यहाँ षड्यन्त्रकारी छ हजुर। यो अब यो श्रम संस्कृति पार्टीलाई टोक्राउने नै भनौँ न, अथवा त्यो माथि लान नदिन खोज्ने नै हो। तर को हो अब यो लिम्बू हो कि राईमै पनि छ कि अथवा तपाईँको बाहिरी षड्यन्त्रकारी छ भन्ने कुरा यो चाहिँ ध्यान दृष्टि दिएर एक दुई दिन सोच्नुपर्छ।
हजुर हजुर
तर पत्ता चाहिँ लाग्छ। अब प्रहरी प्रशासनले पनि तपाईँको यताउति कारवाहीको प्रक्रिया अगाडि बढाइराखेको नै छ भन्ने मैले सुनेको छु। फिङ्गर प्रिन्ट समेत चेक गर्दैछ पनि भन्ने सुनेको छु। अपराधीहरू भागेका छन् कि नजिक नजिकै छन्, समाउला सायद। चाह्यो भने प्रहरीले त अब तपाईँको समाउँछ भन्छन्। हेर्नुहोस् त्यो कसले ट्याक्क ओखलेर फ्याल्यो नि रातिमा गएर, यो त ठ्याक्कै थाहा भइहाल्छ फिङ्गर प्रिन्टले त।
एकदम हो।
त्यो हामीलाई दुःखको कुरो, मलाई चाहिँ एकदम दुःख लागेको छ। अब यो चिन्डो यताउति मैले चाहिँ बुझ्न त खासै त्यति बुझेँ होइन, तैपनि हाम्रो मन्दिरमा
तपाईँहरूको एउटा चाहिँ भनौँ न धार्मिक एउटा चिन्ह हो होइन, यता मन्दिरको त्रिशूल भने जस्तै हो, हो क्रिस्चियनको क्रिस भने जस्तै तपाईँको यतापट्टि लिम्बूहरूको सिलम साकमा हो विशेष होइन।
हाम्रो त्रिशूल भने जस्तै तपाईँको चिन्डो होला जस्तो लागेको छ।
अब यो तपाईँको चाहिँ एकदमै अब जुन हिसाबले यतापट्टि धार्मिक द्वन्द्वको कुराहरू छ, अर्कोपट्टि अब जातीय द्वन्द्व निम्ताउने, यो पूर्वमा किन भइरहेछ यो खासमा?
अब पूर्वमै छ नि त यस्तो तपाईँको। अब यो जातका कुरा गर्नु मलाई मन लाग्दैन खासै भन्ने हो भने अब सत्य बोल्दाखेरि बोल्नै परिहाल्छ।
अहिले कुरा उठ्यो त्यही हो के, श्रम संस्कृति पार्टीमै बढी उठ्यो के यो विषयमा कुरा
अब सत्य बोल्दाखेरि यस्तो कुरो नि आइहाल्छ। तपाईँ खास भन्ने हो भने अब हामी बाहुन छेत्री भनौँ न, अलिकति दिमाग लडाउँछौँ, टाठो बाटो गर्छौँ, हामी झैझगडा द्वन्द्वमा जाँदैनौँ है।
हजुर हजुर हो।
तर त्यतातिर अलिकता अब त्यो भनौँ न तपाईँको मूलवासी जनजाति के मतवाली जात के के भन्छन् नि, उहाँहरू अब हिष्टपुष्ट अलिक बलियो जोसिलो अलि एकोहोरोपन हुन्छ के, एकोहोरो हुन्छ। अनि त्यसै कारणले अब तपाईँको यो मधेसतिर त्यतातिर यस्तो घटना अलिकता बढेको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ है हजुर।
रूपकजी,
अब के हो यो चाहिँ, अब जसले झगडा गर्यो, जसले त्यो नराम्रो काम गर्यो, जसले अपराध गर्यो उनीहरूले नै जानुन्। अब यस्तो अपराध पछि चाहिँ हामी हुन दिँदैनौँ। अहिले त तपाईँको सबैको मन भड्क्या, जातमा भड्क्या, धर्ममा भड्क्या, पार्टीमा भड्क्या छ होइन। अहिले के के भनेर भनेको छ। यो चाहिँ तपाईँको नेपाललाई अगाडि बढ्न नदिने खेल हो। यहाँ द्वन्द्वै द्वन्द्व मचाउन विश्व लागेको हुन्छ। किनभने तपाईँको विश्व लाग्छ, किनभने तपाईँको नेपाली जनता एकजुट भए, एकताको सूत्रमा बाँधे भने त हाम्रो नेपाली जनतालाई उनीहरूले हली बनाउन विदेश लिएर जान पाएन नि त, नोकर बनाउन लिएर जान पाएन, उनीहरूको गुलाम गर्न लिएर जान पाएन नि त। त्यसैले यहाँ तपाईँको प्राय देशहरूले तपाईँको यो जालझेल छलकपट गरिदिइराखेको हुन्छ। उनीहरूले आएर नगरे पनि यहाँको नेपाली टाउकोलाई किनिदिन्छ हेर्नुहोस्, पैसा दिएर तिरेर। अनि त्यो पैसा पाएको न्याउमा उनीहरू मान्छेलाई उचाल्ने, तल खसाल्ने, यस्ता यस्ता भएको मैले देखेको छु, बुझेको छु।
अब रूपकजी, अब हिजो भएको घटना जुन छ, अब यो चाहिँ विशेष गरेर हिन्दू साथीहरू सम्प्रदाय र यतापट्टि मुस्लिम सम्प्रदायको बिचमा एउटा झडपको सिर्जना भयो होइन।
हो हो।
अब हिन्दू समाजबाट जुन किसिमबाट हर्क साम्पाङलाई जनकपुरमा बिहे भयो, सुनसरीमै भएको घटनामा चाहिँ अब हर्क साम्पाङजीले जे चाह्यो त्यही कुरा भयो अथवा हर्क साम्पाङको कारणले गर्दा हिजोको झगडा भयो भन्नेहरूसम्म पनि आयो के भन्नुहुन्छ तपाईँ?
गोली कसले ठोकेको तपाईँको? गोली कसले ठोक्यो?
प्रशासनले नै भनौँ, अब प्रशासनले।
अनि कसरी हर्क साम्पाङको नाम आयो त्यहाँ?
होइन, साम्प्रदायिक भड्काउन चाहनुहुन्थ्यो उहाँले, भड्काउन सफल भयो भन्ने कुरा आयो नि त।
मुस्लिम र तपाईँको मुस्लिम र तपाईँको हिन्दूको लफडा पर्यो है, बोलबमको के के त्यो आवाजको न्युले रातिमा।
एकदम हजुर हजुर हो।
तपाईँको यहाँ पनि एउटा षड्यन्त्र छ, हुनसक्छ। तपाईँको त्यो अकस्मात यस्ता घटनाहरू घटेको, यो अप्रिय घटना घटेको हो जस्तो मलाई लाग्दैन है। तपाईँको बत्ती पनि निमाएको थियो अरे भन्ने कुरो सुनेको छु, निभेको थियो अरे 1-2 घन्टा भन्ने सुने मैले।
ए हजुर
यो नि एउटा नियोजित तरिकाले घटेको घटना हुनसक्छ। अब तपाईँको के हो भने म तपाईँलाई एउटा कुरा भनिदिन्छु, मलाई जसले धेरै सराप्यो, नराम्रो सोच्यो, केही समयपछि उसलाई चाहिँ नराम्रो हुन्छ।
ए त्यस्तो हुन्छ।
कसैले सराप्यो भने भनौँ, अथवा तपाईँको के हो भने अस्ति एउटा भाइले मलाई 1-1.5 महिना सराप्यो, 1-1.5 महिना सराप्यो, हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा किन गएको दाइ, राईको पार्टीमा किन गएको दाइ, तपाईँ बाहुन मान्छे, अब उसले त जातीय युद्ध गराइदिन्छ, धर्म युद्ध गराइदिन्छ भन्यो होइन।
ए हजुर त्यही त हो। हजुर हजुर
तपाईँ अब यो रासपा घन्टी सरकारको सपोर्ट गरेर, बालेनको रविको सपोर्ट गरेर अगाडि बढ्नुहोस् भन्यो होइन। म त हर्क साम्पाङले देश विकास गर्छ, जहाँ गए नि हामीलाई देश विकास चाहियो हो, जनता भविष्य कोर्न पर्यो हो, म त हर्क साम्पाङमै जाने हो। हर्क साम्पाङ भने हाम्रो नेपालको सच्चा देशभक्ति, माटो प्रेमी, उहाँ भनेको एउटा भनौँ न भूमिपुत्र, तपाईँको देव नै हो भनेर भने मैले।
भूमिपुत्र।
होइन तपाईँ यस्तै गर्यो भने जेल जान्छ, जेल जान्छ, मलाई हजारचोटि भनेर सुनायो उसले, हजारचोटि। म सही रहेँ, म सही रहेँ, सुन्नु न मैले भन्नु मलाई यस्तो हो।
तपाईँ किन जेल जाने त?
यहाँ त तपाईँको के छ, सिधै बुझ्नु न, सरकारको सपोर्ट गरे, सरकारको हामीले वाह वाह भने जेल जानु पर्दैन। यिनीहरूका हामीले केही कुराहरू विरुद्ध बोल्न थाल्यौँ, सत्य तथ्य पत्ता लगाएर कुरो फुस्काइदियो भने त स्वाट्टै हालिहाल्छ कि, उनीहरूको हातमा शक्ति छ नि त। अनि त्यसपछि म चुप लाएर सहेँ। अब म त हर्क साम्पाङमा कट्टर भएर लगाइसकेँ हेर्नुहोस्। अब मलाई त तपाईँको करोड अरब तिरेर पनि कसैले अर्को पार्टीमा लान सक्दैन, मेरो मनले मेरो देउताले नभनुन्जेलसम्म। अनि त्यसपछि अस्ति त
रातारात तपाईँको देउताले भनिदियो भने?
नभनुन्जेलसम्म अब तपाईँको होइन। अनि के भयो, अस्ति त खबर आयो, मै निकाल्न जानु पर्यो, ऊ चाहिँ जेल परेछ। ल हेर्नु,
ए हो र, सिन उल्ट्यो ठ्याक्कै अब।
मलाई सरापेको थियो नि त, मलाई जान्छ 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 भन्दा भन्दा लाटा निकाल्न म जानु पर्यो त्यो भाइलाई।
हजुर हजुर हो, तपाईँले निकालिदिनु भयो।
गएँ म बिहान बिहानै गएर तपाईँको निकालेँ। तालपरे 24 दिन पनि जान्थ्यो होला केटो होइन। भन्न खोजेको जानकी मन्दिरमा हर्क साम्पाङलाई इन्ट्री नदिएर रोकेर यताउति गरेर उहाँको मन दुखाएको पीडा थियो।
अब उहाँलाई पनि ढुङ्गा बोकाउने होला नि त। अनि भन्नेहरूले कतिसम्म तपाईँको भनेको छ भन्दाखेरि हर्क साम्पाङलाई त्यो हिसाबले प्रवेश निषेध गरेपछि त हर्क साम्पाङ बौलाएर एक घन्टामा तपाईँको चाहिँ 20वटा स्ट्याटस लेख्न थाल्यो भन्ने खालको कुरा पनि आयो के आरोप।
अब सुन्नु पीडा यस्तो मनको पीडा अब पोख्न परेन, सरकारलाई पोखौँ सुन्दैन, प्रधानमन्त्री बेपत्ता, सदनमा आउँदैनन्, फेसबुकमै लेख्ने हो, सदन पनि कहिले बस्छ कहिले बस्दैन। त्यसपछि उहाँले फेसबुकमै लेख्ने हो, नलेखेको भए नबोलेको भए उहाँको भनाइ के छ थाहा छ तपाईँलाई? जबसम्म तिमीहरू बुझ्दैनौ तबसम्म म बुझाइरहन्छु।
ए
ल अब बुझ्न पर्यो नि त। हो हर्क साम्पाङले ठिक गरे, राम्रो गरेछ, यो मान्छे एकदमै देशभक्ति छ, देशको विकास गर्न सक्छ, यो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर बोल्नुहोस् न त सबैजनाले। काम नगरोस्, श्रम नगरोस्, तर माया हौसला साथ त दिए त हुन्थ्यो नि त। खालि के के भनेको छ, के के भनेको छ, के के भनेको छ, जनतालाई भ्रम छर्दैछ, त्यसपछि लेख्नु परेन, बोल्नु परेन, हामी नि बोल्छौँ।
होइन, उहाँ जतिको मान्छेले, बुद्धिजीवी मान्छेले त्यस्तो के लेख्नु भएको खासमा? तपाईँको चाहिँ उहाँले के लेख्नु भएको छ भने मलाई काट्नुहोस्, किमा बनाउनुहोस्, मोमो बनाउनुहोस् अनि बाँडेर खानुहोस्सम्म लेख्नु भएको छ। के हो यो खासमा, किन लेख्नु भएको थियो?
वीरेन्द्र परिवार के गरी मरे, मदन भण्डारी के गरी मरे, महेन्द्र समेत मारियो भन्ने कुरा सुनेको छ। नेपालको हरेक राम्रो व्यक्ति चाहिँ तपाईँको यस्ता अप्रिय घटनाबाट तपाईँको मारिएको खबर सुनेछौँ हामीले। अघि मैले भने नि तपाईँलाई,
अनि हर्क साम्पाङलाई त्यो टार्गेट गर्नु कारण के त नि खासमा?
नेपाललाई अस्तव्यस्त बनाउन चाहन्छन् कि यहाँ बाह्य शक्ति। अघि मैले भनिनँ तपाईँलाई, नेपाली जनतालाई गुलाम बनाउन विदेश लान पाइन्छ, पठाउन पाइन्छ। आज विदेश जाँदा करोडौँ जनताले काम गर्दा त विकास त उहाँ बन्यो नि त, पैसा त करोड के अरे करोड जनाले पठाउँदा त यहाँ त नेपालभरि नै पैसा आइसक्यो नि त, खोइ त त्यो पैसा, खोइ विकास। आज विकसित राष्ट्र विकसितै बन्यो तपाईँको, उता पसिना चुहाए विकास उता विदेशै बन्यो। अनि हामी नेपाली चाहिँ गरिबको गरिब गरिबको गरिब किन भयो त भनेपछि राम्रो मान्छे, देशको भलो चाहने मान्छे, यो नेपाललाई स्वर्ग बनाउने मान्छे, शान्ति बनाउन चाहने सक्ने मान्छेहरू सिद्धाइदिएपछि त देशमा अशान्ति, स्थिर राजनीति भएन, अस्थिर भयो, जताततै झै झगडा, द्वन्द्व, हत्या, हिंसा, आन्दोलन मचाइदिइसकेपछि यहाँ नेपाली जनताहरू बस्न चाहँदैनन्, दिक्क लाएर यो मेरो देश नेपालमा त केही पनि छैन, भविष्य छैन, विदेश जान्छु भन्छन्, विदेश जान्छन्। अनि नेपाल चाहिँ तपाईँको सानो हाम्रो तरुल जत्रो देश, उताबाट नि लुच्ने उताबाट नि लुच्ने, खान खोज्ने समेत षड्यन्त्रकारीहरू देशमा नि छन्, विदेशमा नि छन्। यो कारणले तपाईँको हर्क साम्पाङलाई खतरा छ, खतरा छ। 5 करोडको अस्ति भर्खर मुद्दा हालिदिनु भनेर राजसभाको सांसद के अरे मन्त्रीलाई तपाईँको चितवनमा बोलेको होइन, त्यो भने मार्या होइन।
हजुर हो।
5 करोडको त्यो मुद्दामा हालिदिएको भए त्यो बोली मारेको हुन्थेन। अनि तपाईँको षड्यन्त्रकारीले के आज यसरी फसाउने उसरी भन्दै गर्दा तपाईँको ज्यान पनि लिइदिन सक्छ तपाईँको। मैले मेरो जति प्लान, मेरो भिजन, मेरो दिमागमा यहाँ भएका सोच विचार सबै लुकाइराखेको छु, धेरै जसो अलिअलि अलिअलि फ्याल्दै गइरहेको छु। समय आएपछि मैले त्यो सबै बताउँछु। तालपर मलाई त सिताउँछन्।
अब हुन त अब हर्क
अनि त्यसै कारण खाऊ खाऊ दानवहरू खाऊ, दुष्ट खाऊ, राक्षस खाऊ, मिल अगाउ, एक दिन म जसरी मरेर जानुपर्छ, तिमीहरूले मार्ने नि मार, तर म सत्यलाई छोड्दिनँ, सत्यको बाटो अगाडि बढिरहन्छु भन्ने उहाँको मेन उद्देश्य चाहिँ छ हजुर है। त्यस्तो हो, त्यही भएर उहाँले त्यो लेख्नुभयो। उहाँलाई गाह्रो चाहिँ गाह्रो छ नि त।
अब हर्कजीलाई आरोप चाहिँ के लागिरहेछ भन्दाखेरि हुन त उहाँ एकदमै सुनसरीबाट जितेर आउनुभएको सांसद हुनुहुन्छ होइन, त्यहाँको जनतावासीको लागि, त्यहाँको चाहिँ विशेष त्यहाँको विकासको लागि पहल गर्नु एकदमै जरुरी छ। यति बेला बरा सहकारीको लागि एकदमै त्यहाँको पीडितले पैसा नपाएसम्म म निरन्तर बोलिराख्छु, बोलेको बोलै गर्छु भनेर गीतै गाउन थाल्नु भएको थियो होइन। भनेपछि उहाँ जतिको मान्छेले भोलि प्रधानमन्त्री बन्छु भन्दाखेरि अब यता सहकारीको समस्या आज पनि माइती घरमा ठुलो विशाल आन्दोलन भइरहेछ होइन, यताको पनि आवाज उठाउने हो कि बरामै अथवा धरानमै खुम्चिने हो भन्ने कुरा हो?
अब यस्तो उहाँले जति भ्याउनुहुन्छ, जति सक्नुहुन्छ दिमागले है, त्यति कुरा उठाउने हो। प्रधानमन्त्री भएपछि, सरकार भएपछि, हाम्रो श्रम संस्कृति पार्टीको सरकार भएपछि चाहिँ तपाईँलाई एउटा कुरो भन्नु खुलाइदिउँ आज।
भन्नुहोस्।
अहिले तपाईँको दिनमा दिन दोगुणा रात चौगुणा अपराध घटेको छ,
घटेको छ
बढेको छ, बढेको छ प्लस घट्दैछ, घटिरहेछ भन्न खोजेँ मैले त्यसरी।
बढेको छ भन्नु न। त्यो त राम्रो हो नि त, घट्दै गरेको त होइन।
होइन, तपाईँले अलिकति मलाई घटना घटिराखेको छ भन्न खोजेको, दिन दुगुणा रात चौगुणा बढेको छ भनौँ न ल, तपाईँकै कुरामा मिलाउँ होइन।
भन्नुहोस् न। ए हजुर, ठिक छ ठिक छ।
म तपाईँलाई भन्छु यस्तो घटना अझै पनि घटिरहन्छ। चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, यो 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 धर्म ऊ धर्मका मान्छे भन्ने, यताउति यो पार्टीका ऊ पार्टीका भन्ने, तपाईँको यो जात ऊ जात भन्ने, टाउको फोर्ने ओर्ने, मार्ने, यस्ता घटनाहरू, आफै आत्महत्या गर्ने, यस्तो घटिरहन्छ, घटी नै रहन्छ। तपाईँहरू हेरिराख्नुहोस् ल, लेखेर पनि राख्नुहोस् है। तर हामी बेगर, श्रम संस्कृति पार्टीको सरकार बेगर, रुपक बाँसुरी, रूपक पाण्डे, हर्क साम्पाङ बेगर यो घटना निर्मूल हुनेवाला छैन, रोकिनेवाला छैन।
तपाईँहरूसँग जादु छ?
हामीसँग टेक्निक छ, तरिका छ, औषधि छ हजुर। यो सबै घटना हामी तपाईँको 2-3 महिनामा त तपाईँको लगभग लगभग 100मा 99% निर्मूल पार्छौँ भने तपाईँको यस्तो घटना केही पनि घट्दैन। हिजो त्यो मान्छे मार्यो नि, त्यो धर्मको न्युमा लिएर कहाँ गोली ठोक्ने ओर्ने मार्ने काटमारा गर्नेमा चाहिँ गइन्छ त।
हजुर हो।
यस्तो केही पनि जाँदैन। चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, यो तस्कर सस्कर, मान्छे बेचबिखन, चेलीबेटी बेचबिखन, यो सब बन्द भने शान्ति, शान्ति ल्याउने।
रासोपाको बाचापत्रमा पनि यही तपाईँले भनेको कुराहरू थियो होइन?
उहाँको बाचा पत्रमा त्यो थियो भने मेरो नेपालले भारतको भूमि खाएको छ भन्ने बाचा पत्रमा थिएन होला नि त। भनेपछि उहाँहरूको कुरै नगरौँ, भरपर्दो छैन।
होइन, हर्क साम्पाङ चाहिँ शान्तिवादी मान्छे हो कि क्रान्तिवादी मान्छे हो?
यस्तो छ कि दुईटा जिब्रो छ कि दुईटा जिब्रो, विचार गर्नु, दुई जिब्रो, दुई तालपरि तिन पनि छ। हाम्रो त जे बोल्यो त्यही हो यथार्थ। ल अहिले पनि सम्बन्धित निकायमा हामी हौँ, ल मै मात्र, ल हर्क साम्पाङ पनि चाहेन हो। तपाईँको यस्तो घटना केही पनि घट्दैन हजुर। यो त हामीलाई थाहा छैन, यो विदेशी दलाल, तस्कर, माफिया, यो गद्दार देशद्रोहीहरू भएको कारणले यस्ता तपाईँको नेपाली जनताले अकालमा मर्नु परेको छ।
तपाईँहरूको पार्टी त्यही त,
शान्ति छैन यहाँ, अशान्ति मचाइराखेको छ। पहिला तपाईँको महेन्द्र राजाले उही कसले हो तपाईँको 100-200 वटा देशले सहमति गरेर शान्ति क्षेत्र नेपाल बनाउने भन्दै गर्दा भारतले मानेन अरे। भनेपछि अब कुरो कहाँ र कहाँ पुग्छ है, कुरो गर्दै गयो भने कुरोको दुःख भन्छन्।
पार्टी शान्तिवादी हो कि क्रान्तिवादी हो?
अब शान्ति पनि छ, क्रान्ति पनि छ। विकासको क्रान्ति गर्दै जाने हो, क्रान्ति गर्दै विकास गर्दै जाँदाखेरि शान्ति पनि हुन्छ। अब सबैले श्रम गर्न थाल्यो भने, पसिना चुहाउन थाल्यो भने को चोर्ने, को ठग्ने, को लुट्ने,
होइन, श्रमदाता तपाईँको केटाकेटीहरू जतिजना छन् त्यहाँ त सयौँको सङ्ख्यामा त्यहाँ परेड खेल्दै गरेको भिडियो मैले देखेँ होइन एक ठाउँमा।
के हो त्यो परेड भने?
त्यहाँ त अब तालिम दिइरहेछ, अब यो हर्क साम्पाङले कतै अब यो चाहिँ नयाँ सेना खडा गर्न खोजेको हो कि भन्ने खालको चाहिँ आरोप लागिरहेछ कि यति बेला। तपाईँलाई म एकछिनपछि भिडियो पनि देखाउँला। के हो त्यो खासमा तपाईँको अलग सेना बनाउन खोजे हो र हर्क साम्पाङले?
अब यस्तो म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा शान्तिकै लागि लड्ने हो, विकासकै लागि लड्ने हो, जुनसुकै पार्टी पनि शान्ति विकासको लागि सहयोग गर्ने हो। सरकार नहुँदाखेरि सरकार भयो भने शान्ति विकास गर्ने हो। अब राज्यले थेग्न सकेन, गर्न सकेन भने तपाईँको हेल्प माग्न पर्यो नि त, सहयोग माग्न पर्यो नि त। यो राजसभा सरकार मै प्रधानमन्त्री, मै नेता, मै मन्त्री, मै मात्र ठुलो हो भनेर एकलौटी शासन सत्ता हाँक्न खोजेर भयो त उनीहरूले प्रतिपक्षका नेताहरू, सांसदहरूसँग तपाईँको सल्लाह, राय, सुझाव लिनु पर्दैन।
हजुर हजुर,
त्यो लिग्यो भने तपाईँको भोलिको दिन सेनै भए पनि, श्रमदाता बनेर विकास गरे पनि होइन, भोलि न शान्ति सेनै बन्ला कि शान्ति श्रमदाता शान्ति सेनै बन्ला कि।
हजुर हजुर,
देशलाई राम्रो बनाउन खोज्दा त तपाईँको जे भए पनि केही फरक पर्दैन हजुर। तर सरकार अहिले यो छ, यो सरकारले यस्ता घटनाहरू घट्दै गर्दा रोक्न सकेको छैन। ऊ बेलामा अरू केपी ओली रमेश लेखकलाई दोष लाउने सरकारले अहिले यस्ता घटनाहरू घटिसकेपछि त यही सरकारलाई दोष जाला नि त। अब तपाईँले अहिले हर्क साम्पाङलाई दोष दिँदै हुनुहुन्थ्यो,
मैले कहाँ थोडी दोष दिएको, आरोप हो नि त यो।
अलिकति दोष दिन त खोज्नु भएको थियो नि तपाईँले।
आरोप हो यो।
आरोप भयो नि जे जे भयो नि तपाईँले हर्क साम्पाङले त्यसो भनेको थिएँ, त्यसो भनेको थिएँ, त्यसो भयो क्या भनेर भन्न खोज्यो नि त। सरकारलाई दोष जाँदैन कि एमालेलाई दिनु पर्यो, केपी ओलीलाई दोष दिउँ, दोष दिनु पर्यो। किन भन्नु न, एमाले र केपी ओली सरकारको नढले भए अहिलेसम्म यस्तो अपराध घट्दै घट्थेन। अहिले केपी ओलीको सरकार भइरहेको भए तपाईँको त्यो हिजो द्वन्द्व हुन्थेन, मान्छे मर्थेनन्। एमाले सरकार नभएको कारण, केपी ओली प्रधानमन्त्री नभएको कारण तपाईँको यो घटना घट्यो भने त भन्न मिल्ला। अस्ति तपाईँको यो गणेश मर्दाखेरि एमालेलाई दोष लगाइदियो होइन, जेमा नि एमालेलाई दोष लाउँछन् नि त, त्यही भएर मैले एमालेलाई दोष लगाइदिएको है।
हजुर,
तर यो मेरो एउटा व्यङ्ग्यात्मक दोष हो है, व्यङ्ग्यात्मक प्रहार हो, एमालेलाई दोष लाउन मिल्दैन।
प्रहार हो तपाईँको। अब यता जस्तो अहिले चाहिँ अब प्रचण्ड र जुन हिसाबले केपी शर्मा ओलीको बिचमा एक किसिमको सहमति भएको छ, प्रदेशमा अगाडि बढ्ने अथवा सहमति आधारमा मिलेर जाने भन्ने कुराहरू भइरहेछ। धेरैको आकलन अब प्रदेशको चुनाव भयो भने हर्क साम्पाङ पनि उहाँहरूसँगै मिल्छन् भन्ने खालको कुराहरू आइरहेछ।
प्रचण्ड र केपी ओली मिल्नुको उद्देश्य के छ भन्नुहोस् त? दुईटा भन्नुहोस् त मलाई, तिनवटा भन्नुहोस् त।
होइन, प्रदेश सरकारको चुनाव हुँदैछ, त्यसको लागि तपाईँको चाहिँ अब अहिले आफ्नो सरकार भयो भने त त्यो हिसाबले भोलि काम गर्न पायो सजिलो हुन्छ, प्रदेश जित्ने योजना हो।
त्यति मात्र हो र प्रचण्डले ड्याङ्गै भने नि मेरो देश नेपालले भारतको भूमि निचे भन्दैछ यो सरकारले, यो बालेनले के गर्यो, आफ्नो राष्ट्रियता स्वाभिमानको ख्याल नगर्ने भनिरहेछ, निरङ्कुशमा जान लाग्यो भनेको छ, फाँसीवादको सिस्टम ल्याउन खोजिरहेछ भनेको छ। चित्त नबुझेपछि तपाईँको हामी जस्तो सबै नेपाली मिल्छ। भोलि घन्टीमा भोट हाल्ने जनता पनि तपाईँको एकजुट हुनुपर्छ। तपाईँको उनीहरू 182 कतिजना छ त्यो सांसद एउटा ढिको, अरू सबै जनता एउटा ढिको, के गर्ने त्यो 182 जनाले? सबै जनता मिल्नुपर्छ नि। यो राष्ट्रको सवालमा कुरो आएपछि तपाईँको हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, स्वतन्त्रता खोसिने नियम अथवा कुराहरू, नीति नियम बोल्न हुन्न।
ए हर्कले भनेपछि तपाईँको चाहिँ प्रचण्डजीले 5-7 लाख मान्छे उतार्ने भयो भने तपाईँहरूको पार्टी पनि तयार छन् भन्ने हिसाबले बुझ्नु पर्यो।
अब यस्तो हर्क साम्पाङको त कुरा तपाईँलाई थाहा नै छ, सकेसम्म लडाइँ झैझगडा रगतको खोला नबगाउने छ, बुद्ध बाणी छ, थाहा छ तपाईँलाई। अब यता प्रचण्ड भने सिधा कुरो भन्दाखेरि तपाईँको द्वन्द्व गरेरै आएका व्यक्ति हुन्। उनको भनेको त्यो यताउति ललाइ फकाइ यो भनौँ न त्यो नम्र तरिकाले जाँदैन। तिमीहरूले जसरी देश जलाएर सरकार हडप्यौ, तिमीहरूलाई पनि एकै दिनमा फ्याल्न सक्छ भनेर तिमीहरूले सिकाइहाल्यौ। 7 लाख काठमाडौँ राजधानीमा 1-1.5 लाख 1-1.5 लाख सदरमुकाममा ल्याएपछि तिमीहरू ठुलो कुरा नगर, सिद्धिन्छौ, दम्भ घमण्ड नगर, देशप्रति सकारात्मक हौ भनेर उहाँहरूले सचेतना गरायो, सजग बनाएको हो।
हजुर,
सजग बन्नु पर्यो, सिक्न पर्यो नि त। जस्तो मलाई ओए रूपक पाण्डे, रूपक बाँसुरी, तैँले यो गल्ती गरिस्, तँलाई हामी मिलेर अब बाँकी राख्दैनौँ, तैँले अपराध गर्दैछस् है भन्यो भने म सच्चिने कि नसच्चिने? तर हामीले बालेनलाई त तपाईँको प्रधानमन्त्रीलाई त 17 गतेदेखि बोलाएको 3 महिना हुन लाग्यो, सच्चिन बोला हो नि त। सुस्तावासी आएर कति आन्दोलन गरे, अनि नसच्चेपछि के गर्ने त हजुर? नसच्चेपछि के गर्ने? म त सकेसम्म सबको दया लाग्छ, माया लाग्छ, केही पनि नहोस् भन्न चाहन्छु, तर मेरो सोचाइ लभ लभ धेरै पुरा हुन्छ, म अहिले बोल्दिनँ।
अनि सचिने धेरैको भनाइ त तपाईँको सचिने यतापट्टि छँदैछ, हर्क साम्पाङ पनि सचिनुपर्छ, धेरै कुरा बोल्नु हुँदैन, अब चाहिँ तपाईँको अब फिल्टर गरेर बोल्नु पर्यो, सांसद भइसकेको मान्छे। अनि दीपक राजगिरीसँग एउटा कुरा सोद्धाखेरि उहाँलाई के भन्नुभयो, जनकपुरबाट लखेट्नु पर्ने ठिकै हो, उहाँको बुद्धिको अनुसार कुराकानी गर्दाखेरि त लखेट्नुपर्छ भन्ने हिसाबले दीपक राजगिरीले भन्नुभयो, ठिकै भने हो?
तपाईँले पाइदिए मुख साम्पाङको, तपाईँले बनाइदिए श्रम संस्कृति पार्टीको अध्यक्ष, तपाईँले बनाइदिए मेयर, तपाईँले गर्दा आज हर्क साम्पाङको पछाडि दशौं लाख जनता उत्रिएका,
होइन, जनतालाई त्यो लाग्यो नि त, हामी जस्तै मान्छेले बनाएको होइन र हर्क साम्पाङलाई।
त्यही बोलेर त हो नि, बोलेर प्लस श्रम गरेर।
ए त्यही बोल्दाखेरि अनि भनेपछि
नबोलेका भए उनको भावना कसरी थाहा पाउने? आज प्रधानमन्त्री बालेनको कप्टी सोच हामीलाई थाहा हुन्छ, उसले के गर्दैछ कसो गर्दैछ हामीलाई थाहा छ, थाहा छ के गर्दैछ थाहा छ।
तपाईँको यो मनमा केही छैन, तपाईँको लोभ पाप घमण्ड डाह ईर्ष्या छल कपट छैन भने आनन्दले हाँसी हाँसी खुली खुली 50वटा 100वटा 500 1000वटा मिडिया आए पनि नडराइकन हामी यो गर्दैछौँ, नेपाली दाजुभाइ दिदीबहिनी आमा बाहरू देश यसरी बनाउने हामीले निर्णय गऱ्यौँ, यो गर्दैछौँ, यसो गर्दैछौँ, यसो गरौँ कि नगरौँ, के गर्ने कसो गर्ने भनेर सरसल्लाह लिने, मिडिया भाषा बोल्ने हुनुपर्छ नि त। आज तपाईँले इन्टरभ्यू अन्तर्वार्ता लिन पाउनु भएको छ, केही न केही गलत नभएको त्यो लुकेरै बसे होइन के?
इन्टरभ्यू त हर्क साम्पाङको नि हामीले लिन पाएको छैन।
किन तपाईँ भोलि 50वटा मिडिया ल्याउनुहोस्, म हर्क साम्पाङ 5वटै ल्याउनुहोस्, तपाईँ मात्र हिँड्नुहोस्, भोलि इन्टरभ्यू दिने वातावरण बनाउला।
ए 50वटा मिडिया चाहिन्छ?
नभए तपाईँ फोन गरेर नि जानु पाउनु। सजिलो घिउ हो कि उहाँ त, घिउ भने आलु जता पनि मिल्न सक्छ, खुबी छ, मिठो।
सरकारमा नपुगेसम्म सबै घिउ नै हुन्छ। सरकारमा नपुगेसम्म सबै घिउ नै हुन्छ।
प्रधानमन्त्री जस्तो चाहिँ हामीलाई सुहाएन के, सुहाएन। रवि लामिछाने जस्तो नि सुहाएन। रविको म समर्थक पहिला चितवनमा रविलाई थुन्दाखेरि 4 दिन पसल बन्द गरेँ मैले, म्युजिक पसल काठमाडौँमा।
अनि हर्कजीले
रवि निक्ल्यो भने दुईवटा खोजी ढाल्छु भन्ने व्यक्ति म। तर आज किन रविलाई भएन, किन बालेनलाई ल्याएको, अथवा यसो यसो गर्दाखेरि पनि किन चुप भनेर मैले प्रति प्रश्न राख्न पर्ने दिन आयो भनेपछि अब तपाईँहरू कुरो बुझ्नुहोस् न
भनेपछि तपाईँहरूले पनि देश चाहिँ प्रतिपक्षको भूमिका खरो दरोसँग निभाउन सक्नु भएको छैन। उसो भए
भन्नाले। ए होइन, यस्तो तपाईँको के छ भने डाडु पनि सरकारको हातमा हुन्छ, सत्ताको हातमा हुन्छ।
अहिले खोइ त सदनमा गरिदिनु भयो,
पुलिस सरकारले भनेपछि, गृह मन्त्रालयले भनेपछि मात्र मान्छ, हर्कले भने मान्दैन नि, मैले भने मान्दैन नि। तपाईँको अब तपाईँको सेना हर्कले भने मान्दैन, मैले भने मान्दैन नि। सशस्त्र मैले भने मान्दैन नि। तपाईँको मान्छ भने कसले भने मान्छ त? अब गृह मन्त्रालयले भने प्रहरी प्रशासनले मान्छन्। भन्न खोजेको ठुला ठुला कुरामा है, सानातिना कुरामा यहाँ अब अपराध भयो हजुर, मलाई कुट्न लायो पिट्न लायो, 100मा फोन गरेपछि पुलिस आउँछ फेरि यसरी त। यस्तो कुरामा त
घटना भइसकेपछि आउँछन्।
घटना नघट्नु अगाडि नै आउँछ, घटेपछि नै आउँछ। उहाँहरूलाई अहिले विवादमा नपारौँ, त्यस्तो नबोलौँ होइन। मैले भन्न खोजेको सेना पठाऊ सिमानामा 1 खर्ब बजेट छुट्याऊ भन्दाखेरि 1 खर्ब बजेट छुट्याउने काम कसको थियो? अर्थको हुन्छ कि कसको हुन्छ? सेना पठाउने काम कसको हुन्छ?
अर्थ मन्त्रालयको,
सेना पठाउने काम कसको हुन्छ?
रक्षा मन्त्रालयको।
हो, पठाएन त के अन्त? अब हर्कले भने माने त मानेन नि।
त्यहाँ पठाएर गर्ने के त? त्यहाँ पठाएर गर्ने के त? अब विदेशीसँग लड्ने ताकत त छैन।
सिमानामा भएको नेपाली नागरिकलाई तपाईँको शान्तिको आवास दिने, आनन्दले सुत्न पाउने बनाउने, आफ्नो जग्गा तपाईँको त्यहाँ उनीहरू पर्खाल हालेर बसे भने त्यो राति राति त्यो यत्रो यत्रो पिल्दर सार्ने काम बन्द हुन्थ्यो नि त भने। बुझ्नु भएन कुरो? हो, त्यसको लागि हो। सिमानामा आज तपाईँको को को अवैध नागरिकहरू छिर्न थाले रे, पाकिस्तानी, सोमाली, के बिरेङ्गी भने के भने हो, रोहिङ्ग्या।
रोहिङ्ग्या।
अब यी कुराहरू धेरै कुराहरू छ कि सीमाको कुरामा पनि। तपाईँको सीमा राम्रो बलियो भयो भने हाम्रो नेपाली जनता आज चेलीबेटी बेचबिखन भएर कहाँ गएको धेरै जसो बम्बईमा बेचिएको छ भन्छन् नि, त्यो रोकिन्थ्यो,
अब सदनमा एउटै आवाज उठाउने हर्क साम्पाङ, हर्कजी पनि खालि धरानभन्दा बाहिर निस्किन सक्नु भएन।
तस्कर रोकिन्थ्यो। हजुर,
खालि धरानको मात्रै आवाज उठाइराख्नु भएको छ, त्यहाँभन्दा बाहिर निस्किन सक्नु।
अनि नुवाकोटबाट म उठाइरहेको छु, अर्को जिल्लाबाट अरूले उठाइराखेको छन्। अब भने नि, सुन्नु न, सुन्नु न,
तपाईँले कहाँ उठाउने आवाज? तपाईँले त यही मिडियामा बोल्नुभन्दा बाहेक अरू अन्त त कहाँ के गर्नुहुन्छ र?
गौतम बुद्धले पहिला तपाईँको ठाउँ ठाउँमा गएर ज्ञान दिन्थे अरे हो, ठाउँ ठाउँमा। त्यति बेला त यो मिडिया क्यामेराहरू थिएन नि।
थिएन हो।
हो, अहिले म यहाँ बसेर ज्ञान दिनु भने विश्वभरिलाई ज्ञान दिइरहेको, यो सरकारलाई पनि ज्ञान दिइरहेको।
भनेपछि तपाईँहरूलाई पनि डेभलप हुन 25-2600 वर्ष चाहिँ लाग्ने भयो। 25-2600 वर्ष लाग्ने भयो तपाईँलाई।
होइन, भन्न खोजेको यो ज्ञान दिइरहेको छु, बाँडिरहेको छु।
त्यही त गौतम बुद्धको हिसाबबाट गर्दाखेरि।
अब यस्तो छिटो छिटो ज्ञान बुझ्यो तपाईँको छिटो फाइदा हामी नेपाली जनतालाई, नबुझे धरापै धरापी। यस्ता घटनाहरू छ नि, सकेसम्म नघटोस् हजुर, घटना चाहिँ हुँदैन, हामीलाई दुःख छ, दिक्क लाग्छ, तनाव लाग्छ होइन, नघटोस्। म भगवान्सँग नि प्रार्थना त्यही गर्छु। तर
तर एउटा खुसी लाग्दो कुरा के भएछ भने एमसीसी फिर्ता भएछ होइन?
यो चाहिँ मैले ठ्याक्क थाहा छैन मलाई।
ए हर्कजीले आवाज उठाउनु
एमसीसी फिर्ता गरियोस् भन्ने चाहिँ हाम्रो कुरा हो, चाहना हो।
खारेजै गर्ने भनेको थियो, कहिले हुन्छ अब?
अनि अघि फिर्ता भयो भनेर कहाँ सुन्नुभयो तपाईँले त्यो प्रश्न आफ्नो?
ए हर्कजीलाई सोधेको मैले, तपाईँ सोधेर भन्नुहोस् न मलाई कहिले फिर्ता हुन्छ?
यस्तो हो कि एमसिसी यो नि सरकारको कुरो हो नि त भने, मेरो देश भारतले भूमि खाछ, नेपाल के अरे मेरो देश नेपालले भारतको, मेरो देश नेपालले, सुन्नु
मुद्दै उठाउन छोड्नुभयो? म ठ्याक्कै मलाई जिताएर पठाउनु पहिलो कामै म चाहिँ एमसीसी खारेज गर्छु भन्नुभयो होइन,
ए भन न, मेरो देश नेपालले भारतको भूमि खाछ भन्दाखेरि
पछिको कुरा हो त्यो।
होइन होइन, ड्याङ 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 तपाईँको ताली पिट्नेको राज्यसभाको सांसद सत्ता पक्षको सत्ता र भत्ताको लागि ड्याङ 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 हाने हो।
त जाहिर खानु परिहाल्यो नि।
अब आउन पर्यो नि त लुसुक्क छापामार शैलीमा एमालेको ऐन महरले भने जस्तो आएर हामी एमसीसी खारेज गर्छौँ, एमसीसी हाम्रो नेपाली जनताको लागि फाइदा रहेनछ, बेकामको रहेछ भनेर प्रधानमन्त्रीले बोल्न पर्यो। अनि त्यो ढ्याप ढ्यापहरूले ढ्याप ढ्याप हान्न पर्यो कि, अनि त्यसपछि खारेज हुन्छ।
ए हर्कजीले त प्रस्ताव मात्र राखेको, त्यो खासै केही पनि होइन
प्रतिपक्षले त त्यही त हो नि हजुर, प्रतिपक्षले त्यही हो, नत्र मै बन्द हानिदिन्थेँ नि।
है।
एमसीसी, एसपिपी, अमेरिकन सैन्य रणनीति क्यान्सल, त्यो त भइसकेको छैन होइन।
घटना के के हुन्छ हेर्दै जाउँ। रूपकजी, समय र संवादको लागि धन्यवाद।
बुझ्नुभयो नि कसरी? अब त्यही भएर हर्कको टाउकोमा मात्र दोष नथुपार्नुहोस्। यो सबै जे जे नेपालमा गलत हुन्छ नि, मेन कारण सरकारको हुन्छ। सरकारले यस्तो नीति नियम बनाउनु पर्यो कि यो आफू बाँच्ने, आफ्नो मान्छे मात्र राख्ने, आफू मात्र पदमा बसिराख्ने, यस्ता नीति नियमले देश विकास बन्दैन, देशको भलो पनि हुँदैन।
दुर्गा प्रसाईले भने जस्तो दसैँभन्दा अगाडि यहाँ
यस्ता खटपट अस्थिर राजनीति भइरहन्छ। आज उनीहरूको शक्ति होला, भोलि अर्कोको शक्ति आउँछ। तपाईँको अहिले आएन भने पनि तपाईँको अब अहिले 50 वर्ष छन् भने 20 वर्षपछि त चाउरी परेर ड्याममा परेर काल पर्खेर बसिराख्ने हुन्छ। त्यसैले राम्रो नीति नियम बनाइदिनु पर्यो। नेपाली जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी गर्नु पर्यो
नीति नियम कसले बनाउने हो?
सरकार पक्षले।
ओहो, हर्कजीले बनाउनु पर्दैन, हर्कजीले बनाउनु पर्दैन, उहाँ नीति बनाउन जानुभयो होइन।
घाँस बाँस कपास उहाँले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सल्लाह दिइराखेको हो त, त्यो सल्लाह अनुसार त्यो सरकारले मान्न पर्यो, अनि त्यही नीति नियम मान्ने हो।
ए सरकारले उहाँले भनेको मानिदिनु पर्यो।
त्यो सबै मिलेर, त्यो सांसदहरू सबै मिलेर नीति नियम बनाउने होइन भने आज तपाईँको ठाउँ ठाउँमा गएर त्यो तपाईँको यसो गरे, यो उद्घाटन, यो उद्घाटन, यसो यो यहाँ गयो उहाँ गयो भन्ने यो मन्त्रीहरूको यो सबै तपाईँको यो फन्डाबाजी हो, यसले केही पनि हुँदैन।
उद्घाटन त हर्कजीले बेसी बेसी धेरै गरिराख्नु भएको।
तपाईँलाई म एउटा कुरा भनिदिन्छु, के हो भने देश राम्रो बन्न भने जस्तो हुन तिन त नभनौँ, केही कुराहरू छोटकरी भन्नु। घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो है। पैसा भयो नि नभए नि सबै जनताको समस्या समाधान हुनु पर्यो है। तपाईँको करोड परे पनि जनताको उपचार गर्नेमा जानु पर्यो है। अनि त्यसपछि तपाईँको विदेश भएकोलाई नेपाल आउनु मन लाग्ने बनाउनु पर्यो। यहाँ भएकालाई तपाईँको यहीँ रोजगार दिने, गाउँ यो 77 जिल्ला हुने गरी तपाईँको के के आवश्यकता छ, हस्पिटल, बाटो घाटो होइन, पानी, बिजुली, बत्ती के के हुन्छ नि सबै सुविधा दिने, यातायातका सुविधा सबै दिइसकेपछि अरू केही चाहिँदैन। हामी कहीँ पनि जानु पर्दैन विदेश। हामी चाहिँ यो सुविधा दिन सक्छौँ कि भन्ने टार्गेटमा छौँ, दिने पनि हो। बुझ्नुभयो कुरो?
ठिक छ, हामी ढुङ्गा बोक्न तयार छौँ, तपाईँहरूले यो व्यवस्था मिलाउँदै गर्नु,
अनि यो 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 भयो। अनि अर्को कुरो तपाईँको प्रकृतिको रक्षा गर्नेमा पनि जानुपर्छ। जसरी मान्छे बाँच्नुपर्छ भन्ने छ नि, प्रकृतिमा भएको जीवजन्तु तपाईँको जति सक्दो हामीले 100 छ भने 1 लाख पुऱ्याउन सक्यो भने देश विकास पनि हुन्छ।
तर बाँदर चाहिँ मान्नुपर्छ होइन।
त्यो त मार्न हुन्न।
दुर्वेजीले त्यही भन्नुभएको छ नि त,
उहाँले त्यति बुझेर त्यो भने होला नि किसानको पीडालाई लिगेर, तर हामी मार्नुपर्छ भन्नेमा जाँदैनौँ, शान्तिको पक्षमा जान्छौँ। कहाँ मार्नु?
सिद्ध्याउनु पर्छ होइन।
आज बाँदर मार्यो, भोलि बाघ मार्यो, भालु, सिंह, सर्प, तपाईँको यो घोडा, गोरु, गाई, यो सबै मार्दै मार्दै जाने हो भने त भोलि मान्छे यसै मरेर जान्छ।
होइन,
आज मान्छे मान्छे द्वन्द्व किन परे?
उहाँको त एजेन्डा त्यही त रहेछ।
सुन्नु न,
आज तपाईँको त्यो मार्न पाउँदैन भनेको अब बोल्नै छोड्नु।
मान्छे मान्छे किन आज द्वन्द्व भयो त? यो सबै जीवजन्तुको आज इको सिस्टम नबुझेर हो। इको सिस्टम भगवान्ले दिएको सृष्टि गरेको चिजहरू सबैलाई बचाउन सक्यो भने शान्ति पनि हुन्छ, त्यो देशको विकास पनि हुन्छ, सबै भलो पनि हुन्छ।
तर श्रम संस्कृति पार्टीलाई तपाईँको यो गाई र अनि त्यो चाहिँ बाँदरको आतङ्कले नछोड्ने भयो तपाईँहरूलाई।
यस्तो हो। त्यो तपाईँको श्रम संस्कृति पार्टीलाई तल पार्न कोही कोही त्यो तपाईँको श्रम संस्कृतिको विपक्षीले पनि बोल्ला हुन सक्छन् यस्ता कुराहरू।
विपक्षी चाहिएन नि तपाईँको। अब दुर्गाजीको एकजना कपाल लामोवाला ठिटोले तल लगाइदिनु भयो नि तपाईँहरूलाई, रोस्टममै गएर माफी माग्नुभयो नि।
उसले माफी माग्नु त तपाईँको एउटा ऊ हो नि, महानता हो नि कहाँ।
ए महान्त
अब बालेनले प्रधानमन्त्रीले माफी माग्न सक्यो त? अहिलेसम्म आएर माफी मागे, त्यो संसदको रेकर्डबाट हटाउ भने हटाउन सके त? उनले त 5-6 वर्ष अगाडि बोलेका कुरा तपाईँको तैपनि कसैको मनमा, धर्ममा, आस्थामा चोट पुग्यो भनेर माफी मागिदिनु भयो। जो फुले फुल के अरे फुले के अरे फल्या फल न्याउरिन्छ, बुझ्नुभयो?
ए निहुरेको त्यो चाहिँ।
अनि सबैलाई मानेको के मानेको हजुर, मानेको।
बालेनजी फल्न पाउनु भएको छैन होला, त्यही भएर ननिउरेको होला। अलिक फल्न दिनुहोस्, निउरिन्छ नि त।
अब यस्तो छ नि त तपाईँको, ए कहाँ कहाँ न पुगेला, प्रधानमन्त्री भए के होला, मन्त्री भए के होला भन्ने भएको थियो सबैलाई। ठाउँमा पुगिहाले, देश जल्यो, मान्छे मऱ्यो, उनीहरू माथि पुगे। अब अहिले केही पनि गर्न नसक्ने रहेछ, आफूभन्दा माथि नि तरबारै हुन्छ, उनीहरूले केही गर्नै सक्दैनन् हतपत। अब गर्ने भने हामीले हो कि सबैले भनेको कुरो मान्न पर्यो। भोलि मलाई सल्लाहकार बनाइदियो भने उनीहरू 50 वर्ष शासन टिक्ने पनि बनाइदिन सक्छु म राष्ट्र सुन्नुहोस्,
तर हर्कजीलाई I love you भन्न चाहिँ छोड्नु भएको छैन है फेरि। हर्क साम्पाङलाई I love you भन्न चाहिँ छोड्नु भएको छैन बालेन शाहले, बेला बेलामा दिइराख्नुहुन्छ।
त्यो त आत्मीयता साथीको भावनामा जहिले पनि छ के, साथीको भावनामा ठिक छ, तर साथी साथी मिलेर तपाईँको 3 करोड नेपाली जनता र देशलाई तपाईँको घात पुग्ने काममा त तपाईँको मिल्ती गरेर घुलमिल गरेर बस्न सकिन्न होला नि त, बसिन्न नि त, मनले मान्दैन नि त। एक दिन मरेर जानुपर्छ, आफूले गर्दा राम्रो हुन्छ भने त्यो राम्रो कार्य गरौँ भन्ने अर्कोको चाहना। तर उनीहरूको चाहना के भयो, यो सत्ता पक्षको यत्रो यत्रो डल्लो बनाउने के सुनको बनाउने राख्ने, सुनका डल्ला करोड करोडका बिटा राख्ने, अनि तपाईँको जग्गा जोड्ने ओर्ने, आफू शक्तिमा बस्ने, अनि त्यो पैसा सुनका डल्ला र तपाईँको त्यो अब त्यसको त्योबाट खाना पाइन्छ भनेर सेनामेना हुने भयो कि समर्थक। तर कतिले भेट्दै भेट्दैनन्, आशै आशामा हुन्छन् होइन। यस्तो चाहिँ यो पुरानो दल र अहिले नयाँको उस्तै देख्यो, उही पारामा गयो। यसरी नेपाल भने जस्तो हुँदैन। नत्र भने तपाईँको यो 3 महिनामा त
भनेपछि त्यो सुनको डल्लो तपाईँले पनि देख्नुभयो,
सोनै गरे त सम्पत्ति शुद्धिकरण।
तपाईँले नि अलिअलि भेट्नु भएन होस्, अलिअलि भेट्न पाउनु भएन तपाईँले पनि।
हामीले भेटे पनि नभेटे पनि हामीलाई मतलब छैन,
सुनको डल्लो नभेटेपछि तपाईँ माटोको डल्लोतिर कुद्न आउनुभयो होइन?
त्यस्तो पनि होइन। मलाई भने हामी यस्तो यत्रो तपाईँले के कुरो भन्छ, यो कुरोलाई के भन्छ, विश्व छ यहाँ मैले गरेको कुरोमा तपाईँको के भन्छ अरे, धार्मिक के के भन्छ नि, तपाईँको आध्यात्मिक के के भन्छ नि, हामी चिन्तन मन्थन गर्ने मान्छे हौँ।
हजुर हजुर,
हामीलाई यो सुनको डल्लासँग लोभ छैन, करोडको बिटासँग लोभ छैन। करोडको बिटा नि कागजै हो, सुनको डल्लो पनि त्यो फ्याल्दै पनि त्यो केही पनि कामै छैन। अनि तपाईँको त्यो जग्गा जमिन पनि तपाईँको कामै छैन भने जस्तो के अरे भन्न खोजेको, लाने केही पनि होइन भने जस्तो जन्म्यौ नाङ्गै जन्म्यौ नाङ्गै जान्छौँ।
त्यही पनि चाहिएन। क्युआर जिन्दाबाद,
त्यही दुई छाक भात खान, दाल भात तरकारी अचार कसरी फलाउने उत्पादन गर्ने आफ्नै देशमा हामी आत्मनिर्भर बन्ने कसरी भन्ने हाम्रो सोच हो, ध्यान हाम्रो त्यो छ।
जसरी हुन्छ होइन, क्युआर उठाएर हुन्छ कि चन्दा उठाएर हुन्छ, कसरी हुन्छ, आत्मनिर्भर चाहिँ हुनुभयो।
अब यो त बौला समाजमा बौला बन्न पर्यो, पागलको समाजमा पागल बन्न पर्यो। हजुर, पानी जलदेउता हो, थाहा छ, जलदेउता भन्छ हाम्रो हिन्दू धर्ममा। तर तपाईँको यो सहरमा बस्ने नदी नालामा गुरो मुत चढाएको छ नि त, देउतालाई गुरो मुत किन चढाएको? तर त्यहाँ तपाईँले पनि चढाइराखेको छ, मैले पनि चढाइरहेको छु। अब मैले सेफ्टी ट्याङ्कीमा हालौँ, खेतबारीमा त्यो हालिदिउँ भन्दाखेरि त छैन, वातावरण मिलेन। सबै बौला अगाडि बौलै बन्न पर्यो, कागको हुला बकुला बनेर हुँदैन भने जस्तो त्यस्तै त्यस्तै भएको छ।
हस् रुपकजी, धन्यवाद।
ल हुन्छ, धन्यवाद, नमस्कार हजुर।